विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मैले एमबिएस सेकेन्ड इयरको डिसिजन थ्योरीलाई हल गरिरहेको छु। आज मैले क्वेसन नम्बर 7 हल गर्दैछु। Lalita Dhakal runs a shirt concession at Akash Music Center. She buys commemorative T-shirt for rupees 150, T-shirt for rupees 150 each and sells them rupees 250. T-shirt खरिद गर्दो रहेछ 150 रुपियाँको दरले र 250मा बिक्री गर्दो रहेछ। कस्ट प्राइस 150 भयो र selling price 250। As people are leaving the music center after the concert, the reduce price to rupees 100 to sell any remaining shirt. Historical shirt sales follows the distributed as shown भनेर क्वेसनले भन्यो। सेलिङ प्राइस दियो 250 रुपियाँ र कस्ट प्राइस 150 को दरले दियो। हिस्टोरिकल कस्ट अनि त्यसपछि के भन्यो भने क्वेसनले 100 to sell and remaining T-shirt, त्यो बाँकी बचेको त्यो दिनमा नबिकेको टी सर्टलाई भोलिपल्ट बेच्नु पर्दा 100 रुपिजमा सेल गर्नु पर्दो रहेछ अरे। त्यो सेल्भेज भ्यालु भयो, त्यो चाहिँ सेल्भेज भ्यालु 100 रुपिज दियो र डिमान्ड दियो 350, 400, 450, 500, 550, 600 दियो। प्रोबेबिलिटी दियो 0.1, 0.2, 0.3, 0.2, 0.1, 0.1 दियो र construct the pay off table, pay off table बनाऊ भनेर भन्यो। Determine Lalita Dhakal's optimal ordering decision using the expect value criterion र उसले कति अर्डर गर्नु पर्दो रहेछ भनेर डिसिजन लेख भनेर क्वेसनले भन्यो। अब हामी जाउँ क्वेसनतर्फ, हामी क्वेसनतर्फ लागौँ। अब क्वेसनले कस्ट प्राइस 150 दियो, सेलिङ प्राइस 250, सेल्भेज भ्यालु 100। अब मार्जिनल प्रफिट निकाल्दा यस selling price minus cost price 250 minus 150 गरेर 100 रुपिज भयो। त्यसै गरी मार्जिनल लस निकाल्दा cost price minus salvage value plus historical cost गर्नु पर्यो। कस्ट प्राइस छ 150, सेल्भेज भ्यालु 100 र हिस्टोरिकल कस्ट छैन। त्यसरी मार्जिनल लस कति भयो त 50 रुपिज भयो र मार्जिनल प्रफिट 100 रुपिज भयो। अब let stock S is equals to demand मान्नु पर्यो, डिमान्ड डी हामीले यसलाई यसरी मान्यौँ। Stock 1 350, stock 2 400, stock 3 450, stock 4 500, stock 5 550, stock 6 600। त्यसै गरी डिमान्ड 1 350 भयो, demand 2 400, demand 3 450, demand 4 500, demand 5 550, demand 6 600 यसरी भयो। अब हामीले के गरौँ भने अब डायगोनल प्रफिटमा चाहिँ मार्जिनल प्रफिट इन्टु स्टक गरौँ र यो अब मार्जिनल प्रफिट कति छ 100 छ। मानौँ स्टक 350 हुँदाखेरि के हुने भयो त 35,000 हुने भयो पहिलो डायगोनलमा। त्यसै गरी 100 इन्टु 400 गर्दा यहाँ 40,000 हुने भयो। त्यसै गरी 100 इन्टु 450 गर्दा 45,000 हुने भयो। 100 इन्टु 500 गर्दा 50,000, 100 इन्टु 550 गर्दा 55,000 हुने भयो। त्यसै गरी 100 इन्टु 600 गर्दा 60,000। यो डायगोनल प्रफिटभित्रको कुरा, यो डायगोनल पे अफ भित्र यस्तो खालको प्याटर्न बन्ने भयो। अब यो त रह्यो डायगोनल भित्रको कुरा। अब जाउँ हामी पे अफ। अब ठ्याक्कै यसैलाई भ्यालु पुट गरिदिनुहोस्। 350 इन्टु 100 यो 35,000, अब यहाँ हुने भयो 40,000, अब यहाँ हुने भयो 45,000, 50,000 यहाँ हुने भयो, यहाँ 55,000 हुने भयो, यहाँ हुने भयो 60,000। अघि हामीले डायगोनल पे अफमा यसरी तयार गऱ्यौँ। अब त्यसपछि यहाँ 35,000 भएपछि रुल अनुसार यहाँ 35,000 नै हुने भयो यसरी। अब यहाँ 40,000 भएपछि यसको अगाडि पनि 40,000 नै हुने भयो। अब यहाँ 45,000 भएपछि अनि 45,000 लेख्नु पर्यो। यहाँ 50,000 भयो, 50,000, यहाँ 55,000 हुने भयो। अब यसको तलको लागि माथि चाहिँ के छ भने डायगोनल, यो हाम्रो डायगोनल प्रफिट भयो, यो डायगोनल पे अफ भयो। डायगोनल पे अफ भन्दा माथि चाहिँ हामीले के गर्छौँ त profit into upper diagonal marginal profit into different unit गर्छौँ। डिफ्रेन्ट युनिट कति छ? 50 युनिट डिफ्रेन्ट छ र मार्जिनल प्रफिट कति छ? 100 छ। 100 इन्टु 50 गर्दाखेरि 5,000 रुपिस के भयो त यहाँ डिफ्रेन्ट भइरहेछ। र यहाँ 40,000मा 5,000 घटाउँदाखेरि कति भयो? 35,000 भयो। त्यस्तै यहाँ 45मा पनि 5,000 घटाउँदा 40,000 भएछ, 40,000मा फेरि 5,000 घटाउँदा 35,000 भएको छ। Upper diagonal marginal profit into different unit गर्ने। यसरी नै यहाँ डिफ्रेन्ट युनिट 50को छ, सबै युनिटहरू डिफ्रेन्ट युनिट चाहिँ 50को छ र मार्जिनल प्रफिट कति छ? 100 छ। त्यसो हुनाले यहाँ 5,000को फरक आइरहेछ। हेर्नु त, यहाँ 60,000मा 5,000 घटाउनुहोस् 55,000, 55,000मा 5,000 घटाउनुहोस् 50,000, 50,000मा 5,000 घटाइदिनुहोस् 45,000, एवं रीतिले 5-5 हजारको फरक छ। यसरी नै यहाँ 5-5 हजारको फरक पर्दै गइरहेको छ। अब तल के गर्ने? डायगोनलको तल lower diagonal marginal loss into different unit. Marginal loss कति छ? 50ले छ। डिफ्रेन्ट युनिट कति छ? 50 नै छ। 50 इन्टु 50 गर्दाखेरि 2,500 भयो, माइनस 35,000। अब यसरी नै अब 35,000मा 2,500 घटाउँदा 32,500, अब 40,000मा 2,500 घटाउँदा अब यहाँ 37,500, एवं रीतिले यसरी नै घटाउँदै जानुहोस्। अब यहाँ 30,000 भयो, 30,000, यहाँ 27,500, यहाँ भयो 25,000, यहाँ भयो 22,500, 2,500 घटाउँदा यहाँ भयो 35,000, यहाँ भयो 32,500, यहाँ भयो 30,000, यहाँ भयो 42,500, यहाँ भयो 40,000, यहाँ भयो 37,500, 50,000 माइनस 2,500, यहाँ भयो 47,500, यहाँ भयो 45,000, यहाँ भयो 52,500, यसरी भयो। अब इएमबी निकाल्नु पर्यो। इएमबी क्यालकुलेसन गर्दा 35,000 into 0.1 M positive, 35,000 into 0.2 M positive, 35,000 into 0.3 M positive, 0.2 M positive, 35,000 into 0.1 M positive, 35,000 into 0.1 M positive, MRC गर्दा यहाँ 35,000 नै भयो, किनकि यहाँ सबै 35,000 छ र यो प्रोभाबिलिटी जोड्दाखेरि 1 हुन्छ। 1 इन्टु 35,000 35,000 नै भएको हो। त्यसरी नै यो 32,500 इन्टु 0.1, 40,000 इन्टु 0.2, 40,000 इन्टु 0.3, 40,000 इन्टु 0.2, 40,000 इन्टु 0.1, 40,000 इन्टु 0.1 गर्दा 39,250 हुन्छ। यो निकाल्न सकिहाल्नुहुन्छ। जस्तै 30,000 इन्टु 0.1, 37,500 इन्टु 0.2, 45,000 इन्टु 0.3, 45,000 इन्टु 0.2, 45,000 इन्टु 0.1, 45,000 इन्टु 0.1, MRC गर्दा 42,000, यो भयो 42,000। त्यसै गरी यो सबै 27,500 into 0.1 plus 35,000 into 0.2 plus 42,500 into 0.3 plus 50,000 into 0.2 plus 50,000 into 0.1 plus 50,000 into 0.1 plus गर्दाखेरि यहाँ आउँछ 42,500, यहाँ आउँछ 41,500, यहाँ 39,750 आउँछ। अब यहाँ चाहिँ सरसर्ती हेर्दा के भयो भने म्याक्सिमम इएमबी यो भयो र 500 स्टक चाहिँ म्यानेजमेन्टले राख्नु पर्यो। अब डिसिजन लेख्दाखेरि maximum EMB is 42,500, so the best alternative is 500 unit of t-shirt भन्नु पर्यो, should be ordered भन्नु पर्यो। यसरी के हुने भयो त, अर्डर गर्नुपर्ने भयो। अब अर्को तरिकाबाट पनि, जस्तै यो अर्को तरिकाबाट पनि यो यसरी क्यालकुलेसन गर्न सकिन्छ। यो जस्तै स्टक छ यहाँ 400, यो डिमान्ड छ यहाँ चाहिँ स्टक चाहिँ ठुलो छ, स्टक ठुलो छ। जस्तै अब stock is greater than demand भएको खण्डमा अब जस्तै मानौँ यहाँ स्टक 350 र डिमान्ड चाहिँ D2 चाहिँ 400 भएको कन्डिसनमा marginal profit into demand minus marginal loss stock minus demand गरेर निकाल्न सकिन्छ। मार्जिनल प्रफिट छ 100 इन्टु डिमान्ड छ 400 माइनस मार्जिनल लस 50 छ, यहाँ स्टक माइनस डिमान्ड कति छ 350 माइनस 400, 40,000, स्टक 2 भयो 42,350 minus 400 गर्दा 350 माइनस 400 गर्दा 50 इन्टु 50 2500, 42,500। Stock 1 350 minus marginal loss 50, यहाँ 400 माइनस 350 35,000, यो भयो 35,000 माइनस 50 इन्टु यहाँ भयो 50, 35,000 माइनस 2,500। अब जस्तै यसलाई अर्को तरिकाबाट पनि हामीले हल गर्न सकिन्छ। जस्तै यो कोलमलाई हामीले हेरौँ, यसलाई 32,500 कसरी आयो भन्दाखेरि यहाँ चाहिँ डिमान्ड छ 350, स्टक छ 400, डिमान्ड छ 350, स्टक छ 400। अब यहाँ चाहिँ के अवस्था हो भने यो स्टक चाहिँ ठुलो, डिमान्ड चाहिँ सानो भएको अवस्था हो। यो स्टक चाहिँ ठुलो, stock is greater than is equals to demand भएको अवस्थामा marginal profit into demand minus marginal loss, stock minus demand गर्ने। मार्जिनल प्रफिट कति छ 100, डिमान्ड कति छ 350 माइनस मार्जिनल लस 50 छ, अनि स्टक छ 400 माइनस डिमान्ड छ 350। यसलाई चाहिँ क्यालकुलेसन गर्दा 32,500 आयो। यो कहाँ आयो? यो आयो ठ्याक्कै। स्टक यो 400, स्टक ठुलो छ, डिमान्ड सानो छ, त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ यसरी घटेर आयो। अब यो यसको निकाल्दा पनि त्यही सेम हुन्छ, स्टक चाहिँ ठुलो छ, डिमान्ड सानो छ, यहाँ स्टक ठुलो भयो, डिमान्ड सानो भयो, यहाँ पनि स्टक ठुलो, डिमान्ड सानो, एवं रीतिले 2500को दरले यहाँ घट्दै घट्दै आयो। हस् त आजलाई यति नै, अर्को क्लासमा भेट हुने बाचा गर्दछु। धन्यवाद।